निर्माण गरेका छौँ। चौडीमा पानी जम्थ्यो, त्यहाँ हामीले चौडीमा माटो पुर्ने काम गरेका छौँ। स्वास्थ्यको कुरा गर्दाखेरि गरिब विपन्न छु, मैले औषधि गर्न पाइनँ भन्ने व्यक्तित्वहरूलाई हामीले औषधि उपचारको लागि केही राहत स्वरूप रकम वितरण गरेका छौँ। र यो कुरा चाहिँ किन वेबसाइटमा, फेसबुकमा अथवा नगरपालिकाको पेजमा आएन भन्ने पनि गुनासो हेर्न लाग्न सक्छ। आफू अत्यन्त कमजोर छु, मेरो आर्थिक अवस्था दयनीय छ, मैले आफन्तको काजक्रिया गर्न पाइनँ भनेर लिएको काजक्रिया खर्चलाई खातामै पैसा पठाउने व्यवस्था गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा औषधि उपचारको कुराहरू हामीले प्रत्येक वार्डमा हाम्रो स्वास्थ्य केन्द्र छ, त्यहाँ नेपाल सरकारले तोकेका सबै औषधिहरू हामीले उपलब्ध गराएका छौँ। अहिले किनरवा नगरपालिका र करुणा फाउन्डेसनको बिचमा एउटा सम्झौता भएको छ। 30 वर्षदेखि 60 वर्षको महिलाहरूको यो मतलब पाठेघर सम्बन्धी क्यान्सर छ कि छैन, क्यान्सर छैन छ भने कुन अवस्थामा छ, उहाँको पाठेघरको अवस्था के छ भनेर त्यो कार्यक्रम हामी अब तयारी अवस्थामा छौँ। प्रत्येक महिलाको चाहिँ हामी पाठेघर परीक्षण गर्ने कुरामा छौँ। हामीले विभिन्न समयमा स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। माझमा आएको छ कि छैन। अब कृषिमा के गर्नुभयो भन्ने कुरामा हामीले कृषिमा ट्र्याक्टरहरू वितरण गरेका छौँ, स्प्रे मेसिन वितरण गरेका छौँ, पम्पिसेट वितरण गरेका छौँ, मोटर वितरण गरेका छौँ। तपाईँहरू समक्ष कति आयो, आइपुग्यो आइपुगेन भन्ने कुरामा हामीले 2 नम्बर वार्डमा पनि हाते ट्र्याक्टर वितरण गऱ्यौँ, बोरिङहरू वितरण गरेका छौँ, हामीले प्राप्त गरेका छौँ। जस्तो हाम्रो सीताराम दाई नै आउनुभयो, उहाँ चाहिँ संविधान सभा सदस्य, प्रतिनिधि सभा सदस्य, मन्त्री हुनुभएको छ। त्यसै गरी हामीले अहिले तत्काल पाएको प्रदेश सभा सांसद हाम्रो रामप्रसाद मेहता दाई हुनुहुन्छ, उपमेयर विनिता मेहता हुनुहुन्छ, समन्वयको सभापति राजन मेहता हुनुहुन्छ। धेरै नेताहरू भएको वार्ड, यो वार्डले विकास निर्माणमा निकै फड्को मारेको होला भन्ने हामीले विश्वास गरेका छौँ। अहिले पनि धेरै बाटाहरू बन्दैछन्, हामीले बाटाघाटाहरू पारेका छौँ। सानसाना टुक्रे बाटाहरूको अवस्था जर्जर थियो, आलीबाट हिँड्नुपर्ने अवस्थालाई 20 फिटको बाटो बनाएका छौँ। त्यसैले गर्दा।